Hello, good morning everyone. आज चाहिँ म बिहानैदेखि ब्लग स्टार्ट गर्दैछु साथीहरू। हजुरहरूलाई कस्तो छ? म चाहिँ एकदम सन्चै छु। अनि मैले धेरै दिन भयो नि त यो जेरेनियमको भिडियो बनाउनु पर्यो भनेर मैले यसको पातहरू पनि नचुडाई अनि यसको यिनीहरूलाई सफा नगरी राखेको निकै दिन भइसक्यो। मेरो बिरुवा नै यी मर्न लागिसक्यो साथीहरू। त्यही भएर म आज चाहिँ जेरेनियम प्लान्टको नि थोरै केयर टिप्सहरू दिन गइरहेको छु साथीहरू। यो चाहिँ मैले अनुभव गरेको अनुसार चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। यो चाहिँ हेर्नुहोस् न, यो कति धेरै फुलिसक्यो क्या। हिजो अस्ति 250मा ल्याएको बिरुवा हेर्नुहोस् त कस्तो मजाले फुलेको छ। तर यो पातहरू यसरी निकाल्दै गर्नुपर्छ नि त। यो त्यत्तिकै आफै पनि यति सुन्दर फुल हो कि होइन साथीहरू, यसलाई केहीको जरुरतै हुँदैन। यो बाह्रै मास यत्तिकै फुलिबस्छ होइन। अनि यो नफुले पनि यसको पातहरू हरियै भइरहन्छ, हरियो। यो यस्तो के भन्नु, यस्तो उजाड उजाड देखिँदैन के यो फुल रोप्यो भने। यसलाई रोप्यो भने एकदम यसको केयर टिप्स पनि एकदम सजिलो हुन्छ होइन। यसलाई मलजलको त्यत्रो धेरै जरुरत पनि पर्दैन। जो कोही साथीले पनि यसलाई सजिलै फुलाउन सक्नुहुन्छ। जति बिजी साथीहरूले पनि म फुल रोप्छु भन्नुहुन्छ र उहाँहरूले यस्तो फुल रोप्ने इच्छा गर्नुभएको छ भने यो जेरेनियम रोप्दा हुन्छ। यसलाई त्यति धेरै केयर पनि चाहिँदैन साथीहरू। यसलाई केयर गर्न चाहिँ एकदम सजिलो हुन्छ। यसरी यसको सुकेको पातहरू यसरी निकालिदिनुपर्छ होइन। अनि यस्तो यो सुकेको फुलहरू निकालिदिनुपर्छ। हिजो अस्ति कति मजाले फुलेको थियो कि साथीहरू। अनि म यसको भिडियो बनाउनु पर्यो बनाउनु पर्यो भन्दै थिएँ, त्यत्तिकै यत्रो दिन बितिसक्यो। पानी घरि पानी पर्छ, घरि के हुन्छ, अनि यस्तै भइरहेछ। र भए पनि आज चाहिँ म यसको भिडियो बनाउन गइरहेको छु है साथीहरू। अनि यो फुलको यसरी पातहरू निकाल्यो। अब अहिले यो गर्मी समयमा चाहिँ यसको जराहरू चलाउनु हुँदैन है। यसको जराहरू चलायो भने चाहिँ यो मर्ने चान्सेस चाहिँ एकदम धेरै हुन्छ। यसको जरा चलाउनु हुँदैन। अनि यो यस्तो सुकेको यस्तो रोग लागेको हेर्नुहोस् न, यो पत्तामा यस्तो अलिअलि यो थेग्ला थेग्ला छ नि, यस्तो पत्ताहरू चाहिँ निकालिदिनुपर्छ होइन। अनि यस्तो अलिअलि पहेँलो भएको पत्ताहरू सबै निकालिदिनुपर्छ। हेर्नुहोस् त साथीहरू, यति निकाल्दा कति सफा देखियो, कति हेल्दी देखियो यो बिरुवालाई। यस्तो गरेर राख्नुपर्छ। तर तपाईँहरूलाई भिडियो बनाएर देखाउनु पर्यो भन्दा भनेर यो पत्ताहरू सास्दा सास्दै यो बोटै मर्न लागिसक्यो, नत्र म यसरी राख्नै सक्दिनँ कि। बिरुवा कति माया लाग्छ नि त मलाई। यो कति एक्सपेन्सिभ पनि हो, यो 250 लगाएको एउटालाई। अनि यो पत्ताहरू चाहिँ म यसरी निकालेर यसलाई चाहिँ फाल्दिनँ, यसलाई पनि कुहाएर म मल बनाउँछु साथीहरू। यिनीहरू हाइब्रिड जेरेनियम हो साथीहरू, मैले अस्ति हाइब्रिड भनेर झिकाएको। अनि यसको यो कसरी सार्ने भन्नुहुन्छ भने यसको हाँगाबाट एकदम सजिलै सर्छ, तर यो गर्मी महिनामा चाहिँ सर्दैन, सबै कुहिजान्छ है। हिउँदो महिनामा चाहिँ यसलाई जस्तै गर्दा पनि एकदम सजिलो तरिकाले सर्छ, सजिलै सर्छ। म चाहिँ माटो चाहिँ यसरी फुल नै लगाइदिन्छु कि यो अब पानी लाउँदा लाउँदा माटो घटेर तल पुग्छ नि त। अनि फुल लगाइदियो अनि तल घट्छ, फेरि थपिदियो, गर्दै गर्छु होइन। अनि यसलाई मल मैले चाहिँ के के लगाएको छु भने यसलाई त्यति धेरै केही छैन, यसमा गाईको मल छ, अनि थोरै के भन्छ कुखुराको मल, मेरो पुरानो कुखुराको मल थियो नि त हो, त्यो पनि अब गर्मीमा त पोल्छ, तर पुरानो पुरानो चाहिँ लाउँदा मिल्छ। जाडो महिनामा चाहिँ कुखुराको मल एकदम राम्रो हुँदो रहेछ यो फुललाई होइन, तर त्यो मात्रै दिनु हुँदैन, माटो मिसाएर लाउनुपर्छ। अनि जाडो महिनामा चाहिँ म यसलाई कुखुराको मल लगाइदिन्छु। हेर्नुहोस् त साथीहरू, यो पनि जेरेनियम, यो पनि हाइब्रिड हो, कस्तो राम्रो भएको छ। अनि यहाँ तल तल यसको पत्ताले भुइँ छोएको छ नि, यो भुइँ छोएको पत्ताहरू सबै निकालिदिनुपर्छ। तर यो कलिलो छ र कति माया लागेर राखेको हेर्नुहोस् त साथीहरू, यस्तो हुन्छ के। अनि यिनीहरू सबै निकालिदिनुपर्छ। अनि यहाँनिर अब यसलाई चाहिँ यो कति धेरै कोपिला हेर्नुहोस् न साथीहरू, यो गर्मी सिजनमा पनि यति धेरै फुलिरहेछ होइन। झापातिर चाहिँ गर्मीमा हुँदैन, जाडोमा मात्रै हुन्छ अरे यहाँ, तर यहाँ चाहिँ एकदम बाह्रै मास हराभरा भएर फुल्छ। अनि यसलाई कटिङ गरेर सार्ने पनि बेला भएको छ। हेर्नुहोस् न साथीहरू, यति लामो लामो भएको छ। यहीँ कटिङ गर्दा पनि हुन्छ यसलाई। तर अहिले कोपिलै कोपिला छ नि त, अनि यति धेरै माया लाग्छ यो फुलको, त्यही भएर मैले कटिङ गर्न सकेको छुइनँ। यो पनि मैले हाइब्रिड भनेर 250 लगाएको साथीहरू। यहाँनिर कटिङ गर्दा हुने, तर यहाँ कोपिला छ नि त, अनि कोपिलाहरू चाहिँ फुलिसकोस् भनेर माया लागेर राखेको। यो माया लागेर राख्दा राख्दा फेरि हेर्नुहोस् न साथीहरू, यहीँ निस्किगएको छ कि कोपिला। अब यसलाई राख्नु कि भाँच्नु के गर्नु गर्नु भयो, माया लागिरहेछ, अब फुल्न दिउँ जस्तो लागिरहेछ होइन। फुल्न यहाँ भाँचिदिउँ भन्दाखेरि अब यो कोपिलाको माया लाग्छ, नभाँचौँ भन्दा फेरि यो लामो भयो नि त, यता यता आइसक्यो। तर म भाँच्छु अब अलिक। यो विन्टर सिजन हुँदै गएपछि चाहिँ एकदम सजिलो हुन्छ नि त यसलाई सार्नलाई। अनि सबै सारिदिने हो साथीहरू, हजुरहरूलाई देखाउँछु भन्दा भन्दै यस्तो भइरहेछ। अनि अरू साथीहरूले चाहिँ फन्जिसाइडको पनि युज गर्छौँ भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ गर्दिनँ यसलाई। अब किरा लाग्ने सिजन हुन्छ होइन, त्यो वैशाख जेठतिर हो, त्यतिखेर चाहिँ हल्का स्प्रे ल्याएर हानिदिन्छु, नत्र भए म त्यस्तो स्प्रेहरू पनि केही गर्दिनँ। यसलाई मैले केयर गर्ने यति नै हो साथीहरू। यस्तो पातहरू निकालिदिन्छु होइन। अनि पानी पनि धेरै दलदल पारेर राख्नु हुँदैन। हेर्नुहोस् त साथीहरू, यो कस्तो बुरबुर छ, यस्तो बुरबुर बनाएर राख्ने हो यसलाई होइन। यो गर्मी सिजनमा जराहरू पनि चलाइदिनु हुँदैन, यसलाई डिस्टर्ब गरिदिनु हुँदैन होइन। अनि मल माटो मिसाउँदै घटेको बेलामा थपिदिन्छु, त्यति नै हो। मल माटो पनि साफी त्यो किनेर के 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 केहरू पनि युज गर्दिनँ, यस्तै सामान्य मल लगाइदियो भने बस भइहाल्छ यसलाई। यहाँ पनि हेर्नुहोस् त कति धेरै कोपिला साथीहरू, यो पनि फुल्न लागेको छ। यो पनि हाइब्रिड हो, यो पनि एकदम राम्रो फुल्छ। यो चाहिँ बल्ल अहिले अलिक फस्टाएको छ। यसलाई चाहिँ यो यसको ऊ भन्नुपर्दा चाहिँ साथीहरू, यो राख्ने ठाउँ यसलाई कस्तो ठाउँ चाहिन्छ त भन्दाखेरि यसलाई चाहिँ हल्का सेड एरिया चाहिन्छ। यसलाई 2-3 घन्टाको घाम अनि आकाशको डाइरेक्ट पानीले चाहिँ नभेटोस्, छड्के छड्के हल्का त्यो भेट्छ नि, त्यस्तोले भेट्दा चाहिँ एकदम राम्रो हुन्छ। यसलाई छड्के छड्के आकाशको पानीले चाहिँ हल्का भेट्छ होइन। अनि त्यस्तो हुँदा चाहिँ हरियो भएर एकदम राम्रो भएर बस्ने रहेछ, तर डाइरेक्ट चाहिँ भेट्नु नहुने रहेछ यसलाई। अहिलेसम्मको मेरो अनुभव चाहिँ यस्तै छ साथीहरू होइन। अब यसलाई यस्तो यो फुल पाक्न दिएर यसको सिडबाट पनि छरेर पनि यसलाई बिउ उमार्न सकिन्छ है साथीहरू। तर म चाहिँ बिउ चाहिँ नउमार्ने, किनभने म हाँगा कटिङ गरेरै सार्छु। मलाई त्यति धेरै अब नर्सरी पनि होइन, आफ्नो इच्छा पुरा गर्न रोपेको हो होइन। अनि यसलाई यत्तिकै सारेरै भए पनि म इच्छा पुरा गरिहाल्छु यसलाई। अनि फल्न दिएर यसलाई पाक्न दियो भने यो यस्तो भएर हेर्नुहोस् न साथीहरू, यहाँ सिड बस्छ के, यहाँनिर सिड बस्छ होइन, अनि यो पाक्छ। अनि यसलाई छरेर फेरि बिउ उमार्न सकिन्छ, तर यसलाई बिउ पाक्न दियो भने यो हाम्रो फुलै फुल्न छोड्छ के, फुल कम्ती मात्रै दिन थाल्छ। त्यही भएर म यसलाई बिउ बनाउँदिनँ, एकैचोटि यो हाँगा कटिङ गरेर गर्छु। यसलाई चाहिँ यत्तिकै म यो फुलिसकेपछि भाँचिदिइहाल्छु। यो फुलिसकेको छ यस्तो होइन, यस्तो गरेर यसरी भाँचिदिइहाल्छु कि म राख्नै राख्दिनँ। यसरी म राख्न नै नसक्ने मान्छे हो, तर हजुरहरूलाई देखाउनु पर्यो केही यो मैले जानेको कुराहरू सेयर गर्नु पर्यो भनेर मैले राखेको हो। यो चाहिँ लोकल हो, तर लोकल भए पनि एकदम राम्रो भएर फुलेको छ है साथीहरू। यसलाई चाहिँ सेड एरियामा राख्नुपर्छ कि साथीहरू। त्यो सेड एरियामा मतलब पुरै घामै नलाग्ने ठाउँमा त फुल्दैन होइन, 2-3 घन्टाको घाम चाहिँ मजाले लाग्नुपर्छ। त्यस्तो ठाउँमा राख्नु सकियो भने चाहिँ साथीहरू यसको फुल चाहिँ लङ टाइमसम्म टिकिरहन्छ के। अनि यसलाई फर्टिलाइजरको कुरा गर्नुपर्दा चाहिँ म अहिले त्यस्तो फर्टिलाइजर पनि केही युज गर्दिनँ। म चौलानी पानी चाहिँ फाल्दिनँ, साँचेर राख्छु। त्यो पनि मैले पवित्र गार्डन दिदीबाटै सिकेको। अनि त्यो चौलानी साँचेर राख्छु होइन, त्यही चौलानी लगाइदिने गर्छु। हेर्नुहोस् न साथीहरू, ह्याङ्गिङ जेरेनियम पनि कति मजाले कोपिलाहरू लागेको छ कि। यो पनि फुल्न तयारी हुँदैछ। यसको पनि पत्ताहरू मैले साँचेर यस्तो भयो। हेर्नुहोस् त मेरो अर्किड फुलहरू साथीहरू, यसको झार पनि निकाल्न भ्याएको छैन, पानी परेर परेर कस्तो भइरहेछ नि त यहाँ। यो चाहिँ लोकल हो साथीहरू, लोकल भए पनि कस्तो मजाले झ्याप्पै भएर फुल्ने के यो। यिनीहरू पनि सबै मेरो लोकल हो कि, तर अब त्यो त्यो हाइब्रिडहरूलाई चाहिँ धेरै बनाएर सारेर म यो लोकलहरूलाई हटाउने कोसिस गर्दैछु। मेरोमा कति धेरै कलरको छ नि त यस्तो जेरेनियमहरू। अनि म अब हजुरहरूलाई सबै कलर देखाउने छु ल आज। यिनीहरू भएको होइन। अनि यो लोकल भए पनि एकदम राम्रो छ, यो झ्याप झ्याप फुल्छ कि, यसलाई पनि बढाउनु पर्यो होइन। अनि हाइब्रिडहरू बढाउनु पर्यो। यो लोकलहरूलाई चाहिँ साइडमा राखिदिनु पर्यो। म यहाँ पनि ह्याङ्गिङ जेरेनियम चाहिँ राखेको छु कि साथीहरू, तर यहाँ चाहिँ मजाले हावा घाम छिर्न पाउँदैन नि त। हावा त छिर्छ, घाम छिर्न पाउँदैन, त्यही भएर त्यति मजाले फुल्दैन फुल्न चाहिँ। तर हरियो सिन भइराखोस् भनेर मैले यहाँ चाहिँ रोपेको छु। हेर्नुहोस् त साथीहरू, तर एक सिजन चाहिँ अस्ति मजाले फुलेको थियो, अहिले पनि फुल्न त अलिअलि फुलि नै राखेको छ। यो पनि यस्तो कलरको फुल्नु चाहिँ फुल्दैछ साथीहरू, तर त्यति मजाले फुलेको छैन यो, किनभने यो हावामा घाम मजाले छिर्दैन नि त यता। घाम पनि 2-3 घन्टाको घाम चाहिँ मजाले चाहिन्छ यिनीहरूलाई होइन। अनि 2-3 घन्टाको घाम पनि यहाँ चाहिँ छिर्न मुस्किल हुन्छ, त्यही भएर यस्तो भइरहेछ। यो चाहिँ मेरो लोकल जेरेनियम हो, तर यता सेड एरियामा छ नि त, तर त्यही भएर त्यति मजाले फुलेको छैन कि साथीहरू। हेर्नुहोस् त साथीहरू, लेकको घन्टी फुल मैले पनि दुःखैले भए पनि फुलाएको छु है। फुलाउन चाहिँ अब मजाले लेकको जस्तो झ्याप झ्याप नफुले पनि इच्छा चाहिँ पुरा भएको छ। हेर्नुहोस् त कोपिलाहरू के मजाले लागेको छ। फुलेर लेकमा चाहिँ धेरै दिनसम्म अडिन्छ, यहाँ चाहिँ कति दिन पनि अडिँदैन, तर पनि फुलेको फुलेकै गर्छ, त्यही भएर मनपर्छ। यो भर्खर फेरिँदैछ साथीहरू, यो घन्टी फुल भन्छ यसलाई हाम्रो यहाँतिर चाहिँ। हेर्नुहोस् त साथीहरू, मेरोमा अझै पनि फुलिरहेछ है यो भिन्का, तर यहाँ पनि त्यति धेरै घाम लाग्दैन नि त, त्यही भएर त्यति मजाले चाहिँ सफ्रेको छैन, तर पनि फुल्ने चाहिँ कोसिस गर्दैछ। अब त सिजन सकियो नि त यिनीहरूको, विन्टरमा फुल्दैन, तर पनि हल्का चाहिँ फुलिरहेछ अहिलेसम्म। लोकल हो, अघिको सेतो पनि लोकल हो। यिनीहरू चाहिँ हाइब्रिड हो, तर हाइब्रिडकै सिडबाट उम्रेको, त्यही भएर त्यति मजाले चाहिँ नहुने रहेछ। यस्तो छ साथीहरू। कति लामो पर्खाइमा भर्खर मेरो एस्टर फुल फुल्न थालेको छ, किनभने यही एरियामा चाहिँ मजाले धेरै बेर घाम लाग्दैन नि त, त्यही भएर धेरै बेर घाम लागेको भए, मजाले घाम लागेको भए यो अस्ति फुलिसक्थ्यो। अरू ठाउँमा फुलिसक्यो, तर मेरोमा भर्खर फुल्दैछ, तर लङ टाइमसम्म रहन्छ यो फुलहरू चाहिँ। फुल चाहिँ मेरोभन्दा धेरै इन्तजार चाहिँ मेरो बुहारीलाई छ। दिदी यो कहिले फुल्दैन त, कहिले फुल्छ, म हेर्दा हेर्दा थाकिसकेँ भन्दै थिइन् अस्ति। अब चाहिँ बल्ल फुल्न लागेछ भन्दै थिइन्। हेर्नुहोस् त साथीहरू, झापादेखि ल्याएको गुलाब अहिले गर्मीमा चाहिँ त्यति मजाले फुलेको छैन, तर पनि फुल्छ राम्रो। अनि यसको यस्तो सुकेको पत्ताहरू चाहिँ यसरी निकालिदिन्छ। अब यो आया कस्तो ढाड सर्क्यो मेरो, आया। हेर्नुहोस् त साथीहरू, कति धेरै कोपिला के, कति धेरै कोपिला। अब यो सबै फक्रिँदा एकचोटि त झक्कास हुन्छ, तर अब म यो फुलहरू चाहिँ सर्ट भिडियोमा देखाउँछु ल। अब लङ भिडियोमा त यतिको त के हुन्थ्यो र होइन, सर्ट भिडियोमा देखाउँछु। यसको यस्तो सुकेको पत्ताहरू पनि यसरी निकालिदिनु पर्छ कि, तर पानी परेर के भएर मैले नभ्याएको कि के हो, म कुरै बुझिरहेको छुइनँ कि साथीहरू। यसरी निकालिदिनु पर्छ यसलाई चाहिँ होइन। तपाईँहरूलाई देखाउने देखाउने फुलको भिडियो बनाउने बनाउने भन्दा कहिले घाम लाग्ने पर्ने हो होला धेर हुने त्यस्तै भइरहेछ कि। बाँधेर राखेको छु कि यसरी, यता आयो भने सबै भाँचिदिन्छन् अनि नानीहरूले। यतातिर पनि मजाले फक्रिँदैछ। हेर्नुहोस् त साथीहरू, कोपिला आमामामा कस्तो बबाल छ कि। सबै साथीहरूले एस्टरको फुल लाएर भ्याइसके युट्युबमा, मैले चाहिँ लाउन पाएको छुइनँ। यो फुल झ्याप्पै फुल्छ र लाउँला लाउँला भनेको पानीले हिर्काएर सबै झारिदियो कि साथीहरू। अब फेरि फुल्दाखेरि लाएर देखाउँछु है म हजुरहरूलाई। जाँदैन यसरी कौसी खेती गर्छु भनेर यस्तो सब्जीको छिल्काहरू चौलानीहरू के खेर नफाल्दा हुन्छ है साथीहरू। यसरी साँचेर राख्यो अनि सब्जीमा फुलमा लायो भने एकदम राम्रो हुन्छ। जेरेनियम प्लान्टमा पानी लाउन गइरहेको छु साथीहरू। म कसरी लाउँछु हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ भयो मेरो चौलानी पानी होइन। म सधैँ चामल धुँदै यहाँनिर साँचेर राख्छु चौलानीलाई, अनि फुलमा पानी लाउँदाखेरि यसरी मजाले चलाइदिनुपर्छ यसलाई होइन। अनि यति एक बाल्टी पानीमा यति लगाइदिन्छु म चौलानी। यस्तो अनि यहाँनिर मिसाइदिनुपर्छ यसलाई, हल्का धमिलो हुन्छ यसरी। अनि यस्तो पानी चाहिँ म लगाइदिन्छु फुलमा। फुलमा पानी लाउँदा चाहिँ म यस्तो तरिकाले लाउँछु साथीहरू, यस्तो गरी होइन, साइडदेखि यस्तो गरेर। धेरै दलदल पार्नु पनि हुँदैन, धेरै सुक्खा पनि पार्नु हुँदैन यसलाई, यसरी लगाइदिनु पर्छ साइडबाट के साथीहरू। पानी लाउँदा मजाले के भन्छ, पातमा पानी लाग्यो भने यसलाई हुँदो रहेछ नि त, फङ्गस लाग्दो रहेछ के, त्यही भएर म यसरी साइडबाट लगाइदिन्छु। एउटा हातमा क्यामेरा छ, एउटा हातमा भइरहेछ, तर पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। यो तरिकाले लाउँछु कि यसरी पानी लाउने बित्तिकै यसरी चुहिएर जानुपर्छ, अनि मात्रै राम्रो हुन्छ, नत्र पानी जमेर बस्यो भने यसको जरा सबै कुहिन्छ क्या साथीहरू। आजलाई म यति नै देखाउन चाहेँ साथीहरू, बाँकी चाहिँ अर्को भिडियोमा गरौँला भन्दै आजलाई चाहिँ यति नै ल। यो पनि फुलेपछि देखाउँछु हजुरहरूलाई कस्तो राम्रो फुल्छ, तर यो सुरुवात मात्रै छ, यही हो पहिलो कोपिला यसको। यहाँनिर मसिनो छ अर्को, हेर्नुहोस् एउटै बोटमा कति धेरै कोपिला छ।